हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा गरेको छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि यदि तपाईहरु कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अनि मैले चाहिँ आज यो भिडियो यो ल्यापटप कभर चाहिँ कसरी बनाउने भनेर देखाउन गइरहेको छु यो भिडियोमा। अनि यो बनाउन चाहिँ एकदमै सजिलो छ। यदि तपाईहरु नयाँ भर्खर बुन्दै हुनुहुन्छ, भर्खर बुन्न सिक्दै हुनुहुन्छ भने पनि तपाईहरुले यो भिडियो हेरेर चाहिँ यो ल्यापटप कभर चाहिँ बनाउन सक्नुहुनेछ। अनि यो चाहिँ मैले तीनटा कलरमा बनाएको छु, तीनटा कलर मिक्स गरेर नि त, त्यसैले गर्दा मैले माथि स्क्रिनसट लिनु होला भनेको चाहिँ यो कलरहरू चाहिँ यो पछि यो राख्ने भनेर याद रहोस् भनेर होइन। अनि तपाईहरुले यो एउटै कलर या तपाईहरुले मनपर्ने कलरमा बनाउन सक्नुहुनेछ तपाईहरुको इच्छा अनुसार। अनि यो बनाउन चाहिँ धेरै समय पनि लाग्दैन। अनि तपाईहरुको ल्यापटपको साइज अनुसार सानो ठुलो जत्रो मनपर्छ त्यत्रै बनाउन सक्नुहुनेछ। यो भिडियो हेरेपछि चाहिँ तपाईहरुले पनि बनाउन सिक्नुहोला, हेर्नुहोला। अनि यहाँ हेर्नुहोला यो साइड साइडको डिजाइनहरू पनि एकदमै राम्रो छ। अनि यसले चाहिँ ल्यापटपलाई एकदमै सेफ गरेर राख्छ। अनि यो बनाउनको लागि मैले तीनटा कलरको बनाएको छु, त्यसैले गर्दा यसरी स्क्वायर सेपको चाहिँ यो मैले एउटा कलरको आठवटा, एउटा कलरको आठवटा गरेर तीनटा कलरको टोटल 24वटा बनाएको छु यस्तो। अनि यो स्क्वायर सेप चाहिँ कसरी बनाउने भनेर मैले अगाडिको भिडियोमा अपलोड गरेको छु, त्यो भिडियोमा भनेकै थिएँ मैले। तपाईँहरू मेरो त्यो भिडियो पनि हेर्नु भएको छ भने चाहिँ नेक्स्ट चाहिँ म ल्यापटप कभर योबाट कसरी बनाउँछु भनेर देखाउने छु भनेर। अनि यो स्क्वायर सिक्नुको लागि चाहिँ तपाईँहरू त्यो भिडियोमा गएर हेर्नु होला। म लिङ्क पनि राखिदिन्छु यो भिडियोको मुनि, तपाईँहरूले गएर हेर्नु होला। अनि यो स्क्वायर बनाउनु होला। अनि यो भिडियोमा चाहिँ म यसलाई चाहिँ कसरी जोइन गरेर ल्यापटप कभर बनाउने भनेर देखाउँदैछु। अनि जोइन गर्नुको लागि चाहिँ मैले व्हाइट कलरको धागोले जोइन गर्दैछु। व्हाइट कलरको धागोले चाहिँ मिल्छ सबैमा भनेर। अनि यो जोइन गर्नुको लागि चाहिँ सुरुमा यसरी स्लिप not बनाउने, यसरी बटारेर अनि स्लिप not बनाएर यहाँनिर कुरुस यसरी अड्काउने। अनि मैले बोलेको बुझ्नु भएको छैन भने यो भिडियोको मुनि लेखेको सबटाइटल हेर्नु होला। अनि यदि त्यो यसबाट पनि बुझ्नु भएन भने भिडियोलाई राम्रोसँग हेर्नु होला, तपाईँले बुझ्नुहुन्छ। अनि हामी यो जोइन गर्नुको लागि चाहिँ यो उल्टोपट्टि, यो सुल्टोपट्टि भयो होइन, यो उल्टोपट्टि भयो, यो उल्टोपट्टिबाट चाहिँ जोइन गर्नेछौँ। यो सुल्टोपट्टि सुल्टो सुल्टो भयो, यसलाई टक्क उल्टो उल्टो बनाएर यो कर्नर एउटा जुनै कर्नरमा पनि पक्रेर, किनकि चारपाटै त छ नि, जुनै कर्नरबाट सुरु गरे पनि हुन्छ। यसरी कर्नरबाट जोइन गर्न सुरु गर्नु होला। यसरी गरेर अनि यसलाई यसरी तान्ने, अनि यही धागोलाई यसरी तान्ने, यसलाई चाहिँ स्लिप स्टिच भन्छ। अनि यो कर्नरमा चाहिँ यत्तिकै तान्ने होइन, अनि कर्नर पछिको अघिल्लो घरबाट चाहिँ यो माथिपट्टिको मात्रै, यो एकपट्टिको मात्रै धागो लिने, अनि अर्कोपट्टिको पनि माथिपट्टिको मात्रै लिने धागो, यसरी माथिपट्टिको मात्रै यसरी दियो होइन। अनि यो दुईटालाई एउटा धागोले यसरी तान्ने, अनि यो धागोलाई फेरि यता निकालिदिने, फेरि अब अघिल्लो घरमा हिँड्ने, माथिपट्टिको तान्ने होइन, अब सेम गरेर त्यसको अर्कोपट्टि पनि माथिपट्टिको मात्रै तान्ने, अनि यसलाई यसरी निकालिदिने। सेम एभ्री घरमा चाहिँ त्यसरी नै यो माथिपट्टिको मात्रैबाट धागो तानेर चाहिँ स्लिप स्टिच बुन्नुपर्ने हुन्छ। अनि यसरी बुनेर जोइन गर्नेछौँ। यसरी यसरी माथिपट्टिको मात्रै तान्नु होला। फेरि यो अघिल्लो घरमा पनि यसरी, अनि फेरि यसरी यसरी माथिपट्टिको मात्रै। यसरी। तपाईहरुले मेरो भिडियोबाट चाहिँ बुझ्नु भएन भने चाहिँ मलाई तपाईहरुले कमेन्टमा भन्नुहोला। अनि यसरी यसरी अनि मैले कसरी बनाउँदाखेरि चाहिँ तपाईहरुले हैन एकदमै बुझ्नुहुन्छ भनेर तपाईहरुको आइडियाहरू पनि मलाई भन्न सक्नुहुन्छ। यसरी अनि यसरी बनाउने, यसरी नै प्रत्येक घरमा चाहिँ स्लिप स्टिच बुन्ने यसरी। यो स्क्वायर सेप बुन्दाखेरि अलिकति टाइट बुनेको छ भने यसमा चाहिँ अलिकति यो कुरुस छिराउन गाह्रो हुन्छ, त्यही भएर अलिकति लुज लुज बुन्नु होला। अनि यो चाहिँ यसरी देखिन्छ।
यसरी। अनि यसरी यहाँसम्म बुन्ने हैन। म बुनेर देखाउँछु तपाईहरुलाई। यसरी नै अन्तिमसम्म बुन्नु होला। यतापट्टिको पनि लास्ट अन्तिम। अनि यो अब यसको यो कर्नर बाँकी भयो नि त, कर्नरमा पनि स्लिप स्टिच नै बुन्ने हामीले। यो यताको कर्नरमा लाने अनि यसरी स्लिप स्टिच बुन्ने। अनि यो धागोलाई यसरी तानेर राख्ने, यस्तो भयो हैन। यसरी जोइन गरेको चाहिँ देखिँदैन यहाँ चाहिँ। अनि अब यो धागोलाई काटिदिने यसरी। अब हामीले यो एउटा जोडिसक्यौँ हैन। यसरी नै बाँकी पनि जोड्नेछौँ। अनि यो जोड्दाखेरि चाहिँ याद गर्नु होला, एउटै कलरको चाहिँ सेम सेम ठाउँमा नहोस् भनेर। त्यही भएर मैले अगाडि स्क्रिनसट हान्नु भनेको पनि त्यसको लागि, सुरुमा यो पछि यो जोड्छु भनेर टक्क याद रहनुको लागि। अनि यसरी उल्टोपट्टिबाट जोड्नु होला। अर्को पनि म थोरै जोडेर देखाइदिन्छु। यो पनि अघिको जसरी नै सुरुमा मैले स्लिप not बनाएर धागो राखिसकेको छु कुरुसमा हैन। अनि यो कर्नरबाट उल्टोपट्टिबाट जोड्ने है, यसरी जोड्ने यसलाई यसरी हैन। अनि अब अगाडि माथिको मात्रै, अगाडि आफ्नो अगाडि माथिको धागोलाई मात्रै लिएर बाहिरपट्टिकोलाई भित्रपट्टिकोलाई नलिने, उल्टोपट्टिको बाहिरपट्टिको धागोलाई लिएर यसरी स्लिप स्टिच बुन्ने। यो चाहिँ तपाईहरुलाई हैन, मैले यो मेरो ल्यापटप अनुसार यति पिस बनाएँ भनेको छु नि त, ल्यापटपको साइज अनुसार। तपाईहरुको यो भन्दा ठुलो छ भने यो स्क्वायर सेपलाई चाहिँ अझै ठुलो बनाउन सक्नुहुन्छ। अनि कसरी ठुलो बनाउने भनेर पनि मैले यो स्क्वायर सेप कसरी बनाउने भन्ने भिडियोमा भनेको छु, त्यहीँ गएर बनाउनु सिक्नु होला। अनि कति पिसले तपाईँको ल्यापटपमा हुन्छ त्यही अनुसार नापेर अन्दाज गरेर बनाउनु होला। अनि यो पनि मैले जोडिसकेँ। अनि जोडिसकेर अब यसलाई काट्ने, अनि फेरि अर्को पिसलाई पनि यसरी नै जोड्ने। यो तिनवटा भयो हैन। अनि यो व्हाइट जोडेपछि एउटा पिस बन्छ है। यसरी चारवटा भएपछि यो जोडेपछि अनि यस्तो हुन्छ हैन। अनि यसरी यो अब यो चारवटा पिसको लागि एक पिस भन्यो भने, एक सेट भन्यो भने यसरी नै सबै गरेर जोड्नु होला। यसरी सबै पिस पिस गरेर चारवटा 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 गरेर जोड्नु होला। कलर चाहिँ अगाडि नै मिलाएर राख्नु होला। अनि यसरी भयो हैन। अब यो चारवटालाई फेरि हामी जोडेर जोड्नेछौँ। जोडेर टोटल दुईटा पिस मात्रै बनाउनेछौँ। टोटल अहिले चाहिँ 6 वटा पिस छ नि त, यसलाई दुईटा मात्रै बनाउने छ हैन। जोइन गर्नु अगाडि यो पछि यो जोड्छु भनेर रेडी गरेर यसरी राख्नु होला, कलर मिलाएर, भरे चाहिँ त्यो एउटै कलर एकै ठाउँ नहोस् भनेर। अनि यस्तो भएन। अब यहाँ अनि यहाँ जोड्नेछौँ हैन। यो पनि हामी उल्टोपट्टिबाटै जोड्नेछौँ है, उल्टा साइडबाटै टक्क यसरी। यो उल्टो साइड भयो हैन, उल्टो साइडमै जोड्नेछौँ। अनि यो एक छेउबाट जोड्नेछौँ, यो कर्नरबाट जोड्नेछौँ हैन। अनि अघिको जसरी सुरुमा स्लिप not बनाउने यो जोड्नुको लागि, सरी। अनि कुरुसमा यसरी छिराउने धागो हैन। अनि जोड्ने चाहिँ अघिको जस्तै सेम गरेर जोड्ने हो अन्तिमसम्म नै। यसरी भयो। यसलाई यहाँ स्लिप not, अनि फेरि यसको पनि यो उल्टोपट्टिको बाहिरपट्टि मात्रै टिपेर टुइँ टुइँ जोड्नु होला। यसरी जोड्यो। यसरी एउटा घरमा एउटा स्लिप not बनाउने। अनि यसरी मैले देखाएको भिडियोबाट तपाईहरुले बुझिराख्नु भएको छ नि, बुझ्नु भएको छ भन्ने मैले आशा गरेको छु। अनि बुझ्नु भएको छैन भने पनि मलाई भन्नु होला है। म प्रत्येक भिडियोमा सोध्छु कि मैले गरेको बुझिराख्नु भएको छ नि भनेर, तपाईहरुले कमेन्टमा केही पनि भन्नु भएन। बुझेको छु भने बुझेको छु या बुझेको छुइनँ भने प्लिज बुझेको छुइनँ भनिदिनु होला। अनि यो यहाँसम्म बुन्ने, अनि यो कर्नरमा हेर्ने, अब कर्नर, यो कर्नर र यो अघि जोडेको पार्ट आयो नि त, अनि यहाँ पनि स्लिप स्टिच नै बुन्ने, यो एउटा कर्नरमा स्लिप स्टिच बुन्ने हैन। अब यो जोडेको पार्टमा पनि यसरी स्लिप स्टिच नै बुन्ने, दुईतिरकै टिपेर यसरी स्लिप स्टिच जोडेको पार्टमा हैन। अब फेरि कर्नरमा, अनि यो कर्नरहरू बुनिसकेपछि फेरि अब यो रेगुलर स्टिच आउँछ नि त, त्यसमा चाहिँ सेम अघिको जसरी त्यो उल्टोपट्टिको बाहिरपट्टिको दुईटा भाग टिप्ने, अनि त्यसपछि स्लिप स्टिच बुनेर सेम गरेर सबै पिस जोड्नु होला। तपाईहरुले तिन तिन पिस जोडेर बाँकी दुईटा पिस बनाउनु होला। यसरी अब यहाँदेखि यहाँसम्म नै जोडेर देखाउनु होला। सरी, यसरी नै जोडेर उतासम्म जोड्नु होला। मैले जोडिसकेँ, भिडियो चाहिँ एकदमै लामो हुन्छ होला भनेर काटेर हालिदिएको छु कि। अनि मैले यहाँ चाहिँ जोडिसकेर देखाएँ। यी जोडिसक्दाखेरि चाहिँ जोडेको पार्ट चाहिँ देखिन्न, अनि यो धागोलाई यहाँ काटिदिनु होला। यस्तो भयो हैन। अब अर्को पिस पनि यसरी नै जोड्ने, यो दुईटा पिस जोड्यो, अर्को एउटा जोड्दाखेरि अनि ठुलो एक पिस बन्छ। यो भएन। अब यसलाई यहाँ जोड्ने, यहाँनिर जोड्ने, सेम गरेर अघि जसरी जोडेको थियो त्यसरी नै जोड्नु होला। सरी, यसरी मैले जोडी पनि सकेँ। अनि यो ठुलो एक पिस भयो हैन। यसरी नै अर्को पनि जोड्नु होला, यो तिनटालाई पनि एक पिस बनाउनु होला। यो पनि मैले भिडियो काटेर हालेँ। अब चाहिँ मैले दुईटा पिस मात्रै भयो टोटल मसँग जोडिसकेपछि। अब यो दुईटा पिसलाई पनि हामी जोड्नेछौँ। सुरुमा जोड्नुभन्दा अगाडि यो छेउछेउमा चाहिँ अलिक राम्रो देखोस् भनेर बुन्नेछौँ। यो छेउबाट यसरी वरिपरि राउन्ड बुन्नेछौँ है अब चाहिँ। अनि यो वरिपरि राउन्ड बुन्नलाई चाहिँ मैले पिङ्क कलरको धागो चलाइरहेको छु, तपाईहरुलाई पनि इच्छा अनुसार गर्नु होला। अब हामी यो एउटा कर्नरबाट बुन्नेछौँ। अनि यो बुन्नुको लागि चाहिँ यो कर्नरमा यसरी यो धागोलाई एड गर्ने, कर्नरको यो फर्स्ट घरबाट है। अनि यो धागोलाई यसरी एड गरेपछि टोटल दुईटा चेन, एउटा दुईटा भयो हैन। अनि यो जुन घरमा धागो एड गर्यो नि त्यही घरबाट डबल क्रोसे बुन्ने। यसरी डबल क्रोसे कसरी बुन्ने भनेर पनि यो भिडियोमा राम्रोसँग हेरेर सिक्न सक्नुहुन्छ। अनि यदि यो भिडियोबाट सिक्न सक्नु भएन भने पनि तपाईले यो कर्नर, यो स्क्वायर सेप हुन्छ नि, स्क्वायर सेप बनाउँदाखेरि चाहिँ तपाईहरुले सिक्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ मैले एकदमै स्लो गरेर देखाएर सिकाएको छु। अनि यसरी पुरै सबै एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर डबल स्क्वायर बुन्ने, यो चाहिँ पुरै राउन्ड हैन। अनि कर्नर र जोइनिङमा चाहिँ अलिकति डिफरेन्स छ, हेर्नु होला अहिले मैले बुनेको। यसरी नै डबल क्रोसे यहाँसम्म बुन्नु होला। अनि अब यो कर्नरमा आयो हैन, कर्नरमा चाहिँ एउटा यो कर्नर पार्टमा दुईटा डबल क्रोसे बुन्ने, यो एउटा भयो हैन। अनि फेरि यहाँ एउटा यो एउटा कर्नरमा बुन्यो हैन। अनि त्यसपछि अब यो अघिको जोइन गरेको पार्ट भयो हैन, यहाँनिर चाहिँ यसरी छिराएर एउटा डबल क्रोसे। अब फेरि अर्को कर्नर आउँछ, अर्को कर्नरमा पनि दुईटा डबल क्रोसे। यो एउटा भयो, फेरि त्यही यसरी हैन। अनि फेरि अब बाँकीमा चाहिँ एभ्री घरमा एउटा डबल क्रोसे गरेर बुन्नु होला। यसरी नै यो लाइन तलसम्म बुन्नु होला। एउटा भयो, यसको अघिल्लोमा अर्को गरेर। अनि यो एक्स्ट्रा धागोहरू छ नि, यिनीहरूलाई चाहिँ सकेसम्म यसरी मिलेसम्म थिचेर लानु होला भित्रपट्टि हाल्नुलाई। अनि भरे फोहोर अलिक कम देखिन्छ नि त काट्दाखेरि, धागो काट्दा। यसरी अब बुनेर सेम गरेर यो कर्नरमा सेम यहाँसम्म पुऱ्याउनु होला। अनि मैले चाहिँ बुनिसकेँ, भिडियो काटेर हालेँ। अब यो कर्नरमा चाहिँ अलिकति डिफ्रेन्ट छ, चारैवटा यो छेउछेउको कर्नरमा चाहिँ सेम गरेर यसरी नै बुन्नु होला। 2 double crochet chain 2, 2 double crochet। यो हामीले स्क्वायर सेप बनाउँदाखेरि जसरी बुनेको थियौँ नि सेम त्यसरी नै दुईटा डबल क्रोसे, यो दुईटा भयो होइन। अब चेन 2, फेरि यही कर्नरमा दुईटा डबल क्रोसे, यसरी यो छेउछेउको चारवटा कर्नरमा चाहिँ यसरी। अनि अघि त्यो जोइनिङ पार्ट भएको कर्नरमा चाहिँ कसरी भनेर अघि देखाइहालेँ, त्यसरी नै पुरै राउन्ड डबल क्रोसे बुन्नु होला। यसरी नै यो कर्नरमा पनि सेम, यो कर्नरमा पनि सेम गरेर यहाँदेखि यसरी बुनेर वरिपरि यहाँसम्म ल्याउनु होला यसरी नै। अब यो कर्नर बुनिसकेपछि यसको अघिल्लो घरबाट फेरि डबल क्रोसे एउटा, अब त्योभन्दा अघिल्लो घरबाट फेरि अर्को डबल क्रोसे दुईटा, अनि फेरि त्यसको अघिल्लो घरमा गरेर एभ्री घरमा एउटा डबल क्रोसे यस्तो देखिन्छ। यसरी नै बुनेर वरिपरि सकाउनु होला। म भिडियो काटेर हालिदिन्छु है, लामो हुन्छ भिडियो। हेर्नु मैले चाहिँ बुनिसकेको भिडियो हालेँ, वरिपरि सबै पिङ्क कलरले भरिएको छ। यसरी नै वरिपरि तपाईँले पनि कर्नर कर्नरमा यसरी यो जोइनिङमा यसरी सेम गरेर बुन्नु होला। यसरी भएन। अब यो लास्ट कर्नर छ नि त, यो अन्तिम कर्नरमा पनि अघिको जसरी नै same 2 double crochet chain 2, 2 double crochet, यो 1 भयो, 1 डबल क्रोसेट भयो, यो 2 भयो। अब चेन 2, अब फेरि 2 डबल क्रोसेट, 1 भयो, अनि यो 2 भयो हैन। अनि यति बुनिसकेपछि चाहिँ सुरुमा डबल क्रोसे बुनेको घर छ नि, हो त्यहाँ लगेर त्यसको टपमा लगेर स्लिप स्टिच बुन्ने, अनि त्यसपछि कम्प्लिट हुन्छ। यसरी स्लिप स्टिच बुनेर यो धागोलाई काटिदिनु होला। अनि यसरी नै यो पिसमा यसरी बुन्यो होइन, सेम अर्को पिसमा पनि सेम गरेर बुन्नु होला। यसरी नै सेम डिट्टो मैले चाहिँ बुनिसकेको छु, हेर्नु यसरी। अनि यो धागोलाई मैले अघि काटिदिनु भनेको थिएँ नि, यसलाई चाहिँ अलिक लामो तान्ने अनि यो धागोलाई काटिदिने। यसरी काटेपछि अनि यसलाई यसरी भित्रपट्टि छिराइदिनु होला, यो रङ साइडपट्टि छिराउने, निकाल्ने यसरी उल्टोपट्टि। अनि यति बुनिसकेपछि हैन हामीलाई दुईटा पिस चाहिँ टोटल कम्प्लिट भयो। अब चाहिँ यसरी जोइन गर्नेछ। जोइन गर्नु पनि हामी उल्टोपट्टिबाटै रङ साइडबाटै जोइन गर्नेछौँ, यो कर्नर एउटा कर्नरबाट हैन। यस्तो यो चाहिँ अलिकति यस्तो तेर्सो टाइपको छ नि त, अनि ठाडो टाइपबाट बुन्ने, अनि किनकि तेर्सो टाइपपट्टि एकपट्टि चाहिँ ल्यापटप छिराउने मुख बनाउनु पर्यो नि त, त्यसैले गर्दा। अनि यो बनाउनुलाई चाहिँ मैले पिङ्क कलरकै धागोले जोइन गर्नु आँटेको छु यहाँ चाहिँ। अनि अघिको जस्तो स्लिप not बनायो अनि यो कर्नरबाट सुरु गर्यो। अब चाहिँ हामी सिङ्गल क्रोसे बुनेर जोइन गर्नेछौँ। यसरी यो कर्नरमा धागो एड गरेर सिङ्गल क्रोसे बुन्यो होइन। अब यसको अघिल्लो घरबाट यो कर्नरमा टोटल दुईटा सिङ्गल क्रोसे भएपछि यसको अघिल्लो घरबाट पनि अघिको जसरी नै यो उल्टोपट्टिको अगाडिको भाग मात्रै टिप्ने, यो माथिको भाग मात्रै टिप्ने, यसरी निकाल्ने अनि सिङ्गल क्रोसेट, अनि फेरि माथिको भाग मात्रै टिप्ने, यसरी तान्ने, सिङ्गल क्रोसे। यसरी एभ्री घरमा सेम गरेर एउटा सिङ्गल क्रोसे बुन्नु होला। यसरी सिङ्गल क्रोसे हैन।
यसरी माथिपट्टिको भाग मात्रै टिप्ने, यसरी सिङ्गल क्रोसेट, माथिपट्टिको भाग मात्रै टिपेर सिङ्गल क्रोसेट, यसरी माथिपट्टिको भाग मात्रै टिप्ने। यसरी तपाईहरुले बुझिराख्नु भएको छ नि, बुझ्नु भएको छैन भने भन्नु है मलाई कमेन्टमा, बुझ्नु भएको छ भने पनि बुझे भनेर भन्नु होला। अनि यो चाहिँ यसरी देखिन्छ, यसरी नै अब यहाँसम्म बुन्नु होला, यहाँदेखि यहाँसम्म। अनि यो कर्नरमा चाहिँ मैले भिडियो काटेर हालेँ, यो कर्नरमा चाहिँ अलिकति डिफ्रेन्ट गरिन्छ नि त, अनि यस्तो देखिन्छ। अब यो कर्नरमा बुनेर देखाउँछु, अनि बाँकी चाहिँ तपाईहरुले बुझिहाल्नुहुन्छ कसरी बनाउने भनेर। सेम हो पुरै। यो कर्नरमा चाहिँ दुईटै सिङ्गल क्रोसेट चारवटा बुन्नु होला। यो दुईटा सिङ्गल क्रोसेट भयो हैन, अनि यो तिनटा भयो हैन, अनि यो चारवटा। यसमा चेन टू सिङ्गल क्रोसेट गर्दा नै हुन्छ, अघिको जसरी नै, तपाईहरुको मर्जी जसरी बुने पनि हुन्छ। अब बाँकीमा फेरि अघिको जस्तै यो माथिपट्टिको एउटा टिप्ने, अनि अर्को पिसको माथिपट्टिको एउटा टिप्ने, अनि सिङ्गल क्रोसेट, फेरि माथिपट्टिको अर्को पिसको माथिपट्टिको, अनि सिङ्गल क्रोसेट गरेर बुन्नु होला। यसरी माथिपट्टिको मात्रै टिप्ने, यस्तो देखिन्छ। यसरी नै यहाँबाट यहाँसम्म हैन, यहाँबाट यहाँसम्म बुन्नु होला। यो पार्ट चाहिँ खाली राख्नुपर्छ है। अनि यति बुनिसके मैले चाहिँ हेर्नु भिडियो काटेर हालिदिएँ। अनि यो अन्तिममा यहाँसम्म बुनिसकेपछि यहाँ चाहिँ यो धागोलाई काटिदिने, चेन वान बुन्ने अनि धागो कट गरिदिने। यो चेन वान भयो, अनि यसलाई काटिदिनु होला यसरी। अनि यस्तो देखियो, यो उल्टोपट्टि हो यसरी। अब यो धागोहरूलाई चाहिँ काटिदिनु होला, एक्स्ट्रा धागोहरूलाई। अनि उयो दुईटा छ नि, यो चाहिँ अघि थिचेको धागोहरू भयो होइन, अनि यो बिचको यो दुईटा छ नि, यिनीहरूलाई चाहिँ यसरी गाँठो बाँधिदिने टाइट गरेर, अनि त्यसपछि काटिदिने ल। सबै यो बिचकोमा चाहिँ गाँठो बाँधेर काट्नु होला। अनि छेउछेउको चाहिँ अलरेडी थिचेकोहरूलाई चाहिँ तपाईँहरूले यतिकै तानेर काटिदिनु होला। अनि सबै धागोहरू काटिदिनु होला एक्स्ट्रा यसरी। अब चाहिँ सकिनु आँट्यो है हामीले यो बनाएर। मैले धागो काटिसकेँ। अब यसलाई सुल्टा बनाउने छु, सुल्टोपट्टि राइट साइडपट्टि यसरी भयो। हेर्नु अब चाहिँ सकिनै आँट्यो। अब थोरै डिजाइन मात्रै बनाउने छ। यो सुल्टोपट्टि भयो होइन, राइट साइडपट्टि, अनि यस्तो देखिन्छ। अब चाहिँ यसको यो छेउछेउमा डिजाइन बनाउने छ। अनि यो डिजाइन बनाउन पनि सुरुमा स्लिप not, अनि एकदमै सजिलो डिजाइन राखिदिएको छु मैले यहाँ। अनि अब यो धागोलाई यो कुनामा एड गर्ने, यो कर्नरमा यसरी होइन, यो एड भयो होइन। अब टोटल तिनवटा चेन बुन्ने, एउटा दुईटा तिनवटा भयो होइन। तिनवटा चेन बुनेपछि यो चेनमै डबल क्रोसे बुन्ने, चेनमै यसरी फर्स्ट चेनमा डबल क्रोसे बुन्ने, यसरी डबल क्रोसे बुन्यो। अनि दुईटा घर छ अरे, यो एउटा दुईटा, यो तिनवटा घरमा स्लिप स्टिच बुन्यो, दुईटा घर छ अरे तिनवटा घरमा चाहिँ स्लिप स्टिच बुन्यो। यस्तो भयो, यस्तो डिजाइन होइन। अब फेरि तिनवटा चेन बुन्यो, एउटा दुई तिन होइन। अब फेरि यो चेनमा डबल क्रोसे, चेनबाट यसरी अनि यसरी। अब फेरि तिनवटा, एउटा दुईटा छोड्यो, तिनवटामा स्लिप स्टिच।
हेर्नु यस्तो देखिन्छ। फेरि हेर्नु है, एउटा दुईटा तिनटा, अनि यो चेनमा डबल क्रोसेट बुन्यो, फर्स्ट चेनमा लगेर यसरी। अब फेरि दुईटा घर छोडेर तिनटामा स्लिप स्टिच। यसरी नै पुरै राउन्ड बुन्नु होला, पुरै राउन्ड यस्तै सेम रिपिट गर्नु होला। फेरि बुनेर देखाउँछु है। एउटा भयो होइन, दुईटा, तिन, अनि यो फर्स्ट चेनमा लगेर स्लिप के अरे डबल क्रोसेट यसरी। अनि अब एउटा दुईटा घर छोड्यो, तिनटामा लगेर स्लिप स्टिच बुन्यो। यस्तो देखिन्छ, यस्तो डिजाइन। अनि यो चाहिँ वरिपरि बुन्नु होला, यसरी यहाँबाट सुरु गरेर यहाँ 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 आएर यहाँ पुगेपछि देखाउँछु है त। हेर्नु मैले वरिपरि बुनिसकेँ। अब यो लास्टमा चाहिँ चेन वान बुन्ने अनि धागोलाई काटिदिने। अब धागोलाई काटिदिने। अनि यो एक्स्ट्रा धागोहरूलाई पनि भित्र छिराएर काटिदिनु होला तपाईँहरूले। अनि मैले चाहिँ सबै धागो काटेर अब चाहिँ हाम्रो यो ल्यापटप कभर चाहिँ बन्यो होइन। तपाईँहरूले पनि यसरी नै तपाईँहरूको ल्यापटपको लागि कभर या यो चाहिँ आइप्याडको लागि कभर पनि बनाउन मिल्छ सेम गरेर नै होइन। यसरी नै बुन्नु सिक्नु होला। मैले आशा गरेको छु तपाईँहरूले मेरो भिडियोबाट चाहिँ सिक्नु सक्नुभयो होला भनेर। अनि यो चाहिँ अलिकति टाइट टाइट बुनेको छु किनकि तपाईँहरूलाई थाहा होला बुनेको कुराहरू चाहिँ बिस्तारै तन्किन्छ भनेर अनि बिस्तारै ठिक्कको हुन्छ भनेर। अनि त्यसपछि तपाईँहरूले यो भिडियोबाट सिक्नु सक्नुभयो भने तपाईँहरूले आफूलाई मनपर्ने आफ्नो नजिकको साथीहरूलाई पनि सेयर गर्नुहोला जसलाई चाहिँ बुन्न मनपर्छ। अनि यदि तपाईँहरूले सिक्नु सक्नु भएन, बुझ्नु भएन भने पनि मलाई कमेन्टमा यसरी चाहिँ गर्नुहोस्, यसरी गर्दा हामीले बुझ्छौँ भनेर तपाईँहरूको सल्लाह सुझावहरू चाहिँ कमेन्टमा भन्नुहोला। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आउने भिडियोहरूमा फेरि पनि म यस्तै प्याटर्नहरू लिएर आउनेछु। त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। See you.